विवाहको तयारी हो। आएर भगवान पनि आउँदै हुनुहुन्थ्यो। शिशुपाल गजधुम्म परेर बेहुलो भएर बसेका थिए। जन्तीहरूले घेरा दिएका थिए। रुक्मणीका हातमा वरमाला दियो, स्वयंवर गर भनियो। अब त्यो बेलामा माला भने रुक्मणीले लगाइदिनु भएन। कतिखेर भगवान आउनुहुन्छ र लगाइदिउँ भनेर बाटो हेरिरहनुभयो। इन्द्राणी भगवतीको पूजा आराधना आदिहरू भइसक्यो। अनि त्यो बेलामा अब यतातिर सारा सखीहरू पनि त्यहाँ सेवाका निमित्त तयारी भइरहेका थिए। त्यही बेलामा भगवान विश्व जगन्नाथ हरि आउनुहुन्छ अनि उहाँको गलामा रुक्मणीले माला धारण गरिदिनुहुन्छ। भगवानले अब हरण गरेर द्वारकामा लिएर जानुहुन्छ। अनि त्यस पछाडि धुमधामसँगले त्यहाँ बिहा आदिको कार्यक्रम हुन्छ। समादरणीय भक्तवृन्द, अब हाम्रो पनि यहाँ केही बेरमा रुक्मणी विवाहको झाँकी यहाँहरू समक्ष अब हामी दर्शन गराउनेछौँ। कतिपय भक्त महानुभावहरू कथा श्रवण गर्नका लागि यहाँ आउनु भएको होला, कतिपय आउन भ्याउनु भएन होला। जो जो आउन भ्याउनु भएको छैन उहाँले आफ्नै घरमा बसेर पनि यो भगवानका यो गुणानुवादहरू यहाँ भइरहेका प्रसङ्गहरूलाई यहाँले श्रवण गर्न सक्नुहुन्छ। अब अचेल भोलि त नेटको माध्यम, इन्टरनेटको माध्यमबाट पनि भगवानका गुणानुवादहरू सुन्न सकिन्छ। जो आमा बुवा आउन सफल हुनुभएको छैन भने एउटा युट्युब च्यानल खोलेको छु मैले, मुकुन्द खतिवडा भनेर। त्यो च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। यहाँ चलिरहेका जति पनि कथा प्रवचनहरू हामीले प्रत्यक्ष यहाँलाई लगाइने गरेका छौँ। अनि यो युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सब्सक्राइब गरिदिनुहोला। अनि यहाँहरूले घर घरमा बसेर पनि हामीले यहाँ मात्रै नभएर अन्य ठाउँमा जहाँ जहाँ गएर यो कार्यक्रम सञ्चालन गर्दछौँ, यहाँहरूले प्रत्यक्ष घरमा बसेर पनि यो कार्यक्रमलाई चाहिँ हेर्न सक्नुहुनेछ। त आउनुहोस् श्रद्धालु भक्त महानुभाव, अब हाम्रो यहाँ मध्यान्तरको समय पनि हुन आँटिसकेको छ। अब एउटा छोटो विवाहको प्रसङ्ग छ। रुक्मणी र भगवान श्रीकृष्णको विवाहको झाँकी हो, त्यो हामी अब दर्शन गर्नेछौँ। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
आओ मेरे।